नमस्कार दर्शक तथा श्रोतावृन्द, आज म तपाईहरू समक्ष नेपाली विषयको परीक्षालाई मध्यनजर गर्दै नेपाली विषयको परीक्षा दिँदा के कस्ता कुरामा ध्यान दिनुपर्छ, के कस्ता कुरा हामीले बिर्सन हुँदैन भन्ने विषयमा चर्चा गर्न गइरहेकी छु। हामीले नेपाली विषयको परीक्षा दिँदा सर्वप्रथम आफ्नो परिचयको जुन अगाडिको पाना हुन्छ त्यसमा चाहिँ हामीले सधैँ अगाडिको पानामा नाम, थर, तपाईको तह अनि परीक्षाको मिति, विषय आदि जति लेखिन्छ ती सबैलाई नेपाली भाषामा नै लेख्नुपर्छ। त्यसमा कहिले पनि हामीले अङ्ग्रेजी भाषामा लेख्न हुँदैन, त्यो कुरा हामीले सधैँ ध्यान दिनुपर्छ। त्यसपछि अब उत्तर पुस्तिकाको मार्जिनको कुरा आउँछ। मार्जिन छोड्दाखेरि सधैँ प्रायः त उत्तर पुस्तिकाको देब्रेपट्टिको त मार्जिन कपीमै आइराखेको हुन्छ र दाहिनेपट्टि पनि तपाईहरुले लगभग आधी इन्च जति चाहिँ मार्जिन छोड्नुपर्ने हुन्छ। त्यससँगै तपाईहरुले लेख्दाखेरि चाहिँ सधैँ नेपाली विषयको भाषा लेखाइ चाहिँ सफा, शुद्ध र सुदीर्घ मिलाएर लेख्ने प्रयास गर्नुपर्ने हुन्छ। यसरी सफा र शुद्ध लेख्दाखेरि चाहिँ अलिकति लेखाइ आकर्षक देखिने हुनाले परीक्षामा कपी जाँच्ने परीक्षकहरूलाई पनि कपी जाँच्न अलिकति जाँगर लाग्ने, नम्बर दिउँ दिउँ लाग्ने चाहिँ सफा र शुद्ध अक्षरहरूले पनि यसले चाहिँ तपाईहरुको अङ्क आउनमा चाहिँ, राम्रो अङ्क ल्याउनमा चाहिँ धेरै मद्दत गर्दछ। लेख्ने विषयवस्तु राम्रै लेखिएको छ तर लेखिएको शैली राम्रो छैन अथवा अक्षर राम्रो छैन, एकदम केरमेट धेरै छ, अशुद्ध धेरै छ भन्यो भने त्यस्तो अवस्थामा नम्बर ल्याउन गाह्रो पर्छ। तर तपाईले लेखिएका शब्दहरू शुद्ध छन्, लेखिएको शैली राम्रो छ, अनि त्यस पछाडि सफा अक्षरमा, राम्रो अक्षरमा लेख्नुभयो भने त्यसबाट चाहिँ नम्बर आउने सम्भावना बढी हुन्छ। त्यसकारणले गर्दाखेरि विषयवस्तु मिलाएर लेख्ने एक ठाउँमा छ भने सफा र शुद्ध बनाएर लेख्ने अर्को ठाउँमा अझ महत्त्वपूर्ण रहन्छ। त्यससँगै चाहिँ तपाईहरुले परीक्षा दिँदाखेरि पहिले आफूलाई आउने र गर्नलाई एकदम आफूमा आत्मविश्वास भएका प्रश्नहरू चाहिँ सुरुमा गर्दा राम्रो हुन्छ। किनभने सुरुमै आफूलाई यो चाहिँ गर्न सक्छु कि सक्दैन जस्तो लागेका प्रश्नहरू लेख्न थाल्दा बिचैमा अल्मलिने र त्यसलाई छोड्नुपर्ने अथवा त्यो बिग्रिने हुन जान्छ। त्यो हुनुभन्दा अगाडि तपाईहरुलाई कुन चाहिँ यो चाहिँ म राम्रोसँग लेख्न सक्छु र यसमा चाहिँ मलाई आत्मविश्वास छ भन्ने जस्तो लाग्छ भने त्यस्ता प्रश्नहरू चाहिँ पहिला सुरुमा लेख्दा राम्रो हुन्छ। त्यसले परीक्षकको ध्यान आकर्षण गर्न र परीक्षकको मन जित्नलाई सुरुमा चाहिँ सफल भइन्छ। त्यसै गरी प्रत्येक प्रश्नहरूको उत्तरको बीचमा, जस्तै एउटा प्रश्न लेखिसक्नुभयो, त्यस पछाडि अर्को प्रश्नको उत्तर लेख्दाखेरि कुनै पनि हार नछोडिकन लेख्दाखेरि एकदम गुजुमुज्ज, त्यहाँनिर अलिकति आकर्षक नभएको, एकदम फोहोरी भनौँ न, अलिकति देख्दाखेरि आकर्षक नदेखिने हुनाले चाहिँ तपाईले प्रत्येक प्रश्नहरूको उत्तर पछाडि कम्तीमा पनि 3 देखि 4 हारहरू चाहिँ छोड्नु उपयुक्त मानिन्छ। त्यो सँगै चाहिँ अब निबन्ध र प्रश्न उत्तरहरू सप्रसङ्ग व्याख्याको प्रश्नमा चाहिँ तपाईहरुले आफूले दिएका उत्तरहरूमा आफूलाई लागेका प्रभावकारी र महत्त्वपूर्ण जुन वाक्यहरू लेखिन्छ त्यसको चाहिँ रेखाङ्कन गर्नु अथवा अन्डरलाइन गर्नु चाहिँ राम्रो मानिन्छ। किनभने त्यो तपाईले भन्न खोजेको कुराको महत्त्वपूर्ण पोइन्टहरू अथवा बुँदाहरू त्यहाँ चाहिँ सजिलै परीक्षकको आँखा त्यसमा जाने हुनाले त्यो त्यसरी रेखाङ्कन गर्नु पनि नेपाली विषयमा राम्रो मानिन्छ। त्यसै गरी अनुच्छेद पढेर उत्तर लेख्ने प्रश्नमा सधैँ एक वाक्यात्मक मात्र उत्तर दिनुपर्ने हुन्छ। अनुच्छेद पढ्ने र त्यस पछाडि उत्तर लेख्ने भनेको लगभग नेपाली विषयमा अनिवार्य नै आउने प्रश्न हो। त्यसकारणले गर्दाखेरि यसमा सोधिने जति पनि प्रश्नहरू हुन्छन् ती प्रश्नमा चाहिँ तपाईहरुले सधैँ एक वाक्यको उत्तर दिनुपर्ने हुन्छ र त्यो एक वाक्यात्मक उत्तर चाहिँ छोटो, मिठो र खँदिलो, जे प्रश्नले सोधेको छ त्यसमै केन्द्रित रहेर, तर एक वाक्यात्मक भन्दैमा अनुच्छेदलाई हुबहु सार्न चाहिँ मिल्दैन। अनुच्छेदमा भनिएको कुरा तर आफ्नै शैलीमा एक वाक्यमा नै टुङ्ग्याउनु चाहिँ राम्रो मानिन्छ र यसले अङ्क ल्याउनमा पनि बढी मद्दत गर्ने देखिन्छ।
त्यसपछि तपाईहरुले ध्यान दिनुपर्ने अर्को कुरा भनेको चाहिँ प्रश्नहरूको अङ्कभार कति छ। जस्तै तपाईलाई सोधिएको प्रश्न कति नम्बरको छ त्यो अनुसार चाहिँ अलिकति धेरै नम्बर आउने खालको प्रश्न छ भने त्यसलाई अलिकति अलि व्याख्या विश्लेषणसहित अलि लामो नै उत्तर लेख्नुपर्ने हुन्छ र थोरै अङ्कभार रहेको प्रश्नलाई चाहिँ हामीले थोरै समय दिएर छोटो सकेसम्म छोटकरी बनाउने अथवा सकेसम्म छोटो र मिठो बनाउने प्रयास चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अब जस्तै तपाईले छोटो प्रश्नको उत्तरलाई धेरै लामो लेखेर लम्ब्याएर व्याख्या र विश्लेषण धेरै गरेर बढाइ चढाइ लेख्न थाल्नुभयो भने धेरै अङ्कभार भएका अथवा धेरै अङ्क आउने खालका प्रश्नहरू छुट्न जाने सम्भावना हुन्छ। त्यसकारणले गर्दाखेरि थोरै अङ्कभार भएका प्रश्नमा लामो व्याख्या विश्लेषण लेखेर मात्र अङ्क आउने होइन। थोरै अङ्कभार भएका प्रश्नहरूलाई चाहिँ सकेसम्म छोटकरीमा, सकेसम्म खँदिलो बनाएर, सकेसम्म छोटो मिठो बनाएर उत्तर लेख्ने प्रयास गर्नुपर्छ र अलिकति धेरै अङ्कभार भएका यस्ता प्रश्नहरूलाई चाहिँ अलिकति समय धेरै नै दिएर अथवा त्यो अङ्कलाई न्याय गर्ने गरी भनौँ न, त्यति अङ्क चाहिँ आफूले ल्याउन पर्छ, यति चाहिँ लेख्नुपर्छ भनेर त्यसलाई अलिकति व्यवस्थापन, समयको व्यवस्थापन, अङ्कभार अनुपातमा चाहिँ त्यो समयलाई पनि व्यवस्थापन हुने गरी उत्तर लेख्नु राम्रो मानिन्छ। त्यससँगै चाहिँ तपाईहरुले अब जस्तै परीक्षामा प्रश्नहरू सोधिएका हुन्छन्, ती प्रश्नहरूलाई चाहिँ सारेर बसिराख्नु खासै आवश्यक देखिँदैन। तपाईहरुले सिधै चाहिँ प्रश्नहरू नसारिकन प्रश्न नम्बर यो अथवा समूह, यो समूहको यो प्रश्न नम्बर भनेर त्यसलाई चाहिँ स्पष्टसँग लेखेपछि प्रश्न सारिरहनु पर्दैन, किनभने प्रश्न सार्ने समय पनि हामीले उत्तर लेख्नमा लगायौँ भने चाहिँ त्यसले हामीलाई अङ्क अझ बढी लिएर आउन मद्दत गर्छ। अझ नेपाली भाषाको परीक्षाको उत्तर दिँदाखेरि कतिपय विद्यार्थीहरूले समय नपुगेको गुनासो गर्ने हुनाले समयलाई एकदमै धेरै चाहिँ तपाईहरुले यसमा ध्यान दिनुपर्ने हुन्छ। त्यसकारणले गर्दा प्रश्न सारिरहँदा पनि त्यहाँनिर केही न केही समय खर्च हुने हुनाले प्रश्न सार्नुभन्दा कुन समूहको र कुन प्रश्नको उत्तर हो त्यसलाई चाहिँ राम्रोसँग अङ्कित गरेर तपाईहरुले सिधै उत्तर लेख्न थाल्नु भए राम्रो मानिन्छ। त्यसपछि तपाईहरुको चिठीको प्रश्न यदि छ, चिठी लेख्नुहोस् भनेर आएको कुनै प्रश्न छ भने चिठी लेखिसके पछाडि तपाईहरुले खामको नमुना बनाउन चाहिँ कहिले पनि बिर्सन हुँदैन। चिठीको ढाँचा खाका राम्रोसँग बनाउने, मिति लेख्न नछुटाउने अथवा सम्बोधनहरूलाई राम्रोसँग सम्बोधन गर्ने, विषय अब कार्यालयीय चिठीहरू छन्, व्यापारिक चिठी छन् भने विषय लेख्न नछुटाउने, ती कुराहरू त छँदैछन्। त्यो सँगसँगै तपाईहरुले बिर्सन नहुने अर्को कुरा भनेको चिठी लेखिसके पछाडि खामको नमुना पनि अनिवार्य नै तपाईहरुले बनाउनु पर्ने हुन्छ। सप्रसङ्ग व्याख्याको प्रश्नको उत्तर लेख्दाखेरि चाहिँ जहिले पनि हामीले प्रसङ्गलाई चाहिँ यो सप्रसङ्ग व्याख्या भन्ने बित्तिकै यो चाहिँ तपाईहरुसँग प्रसङ्गको अपेक्षा गरिएको हुन्छ। तपाईलाई व्याख्या गर्न दिइएको विषयवस्तुको कतिसम्म तपाईले त्यसलाई व्याख्या प्रसङ्ग बुझ्नुभएको छ। अब सप्रसङ्ग व्याख्यामा अनिवार्य रूपमा त हामीले पहिलो अनुच्छेदमा त्यो कुन अब तपाईलाई प्रसङ्गमा दिएको पद्यांश अथवा गद्यांश अथवा वाक्यांशहरू चाहिँ कुन अब किताबबाट हैन, कुन पुस्तकको त्यो पुस्तकको नाम लेख्नु पर्यो, त्यस पछाडि त्यो विधाको नाम लेख्नु पर्यो, त्यस पछाडि रचनाकारको नाम लेख्नु पर्यो हैन। त्यो सँगसँगै रचनाकारको छोटकरीमा परिचय पनि हामीले एकदमै छोटो मिठो तरिकाले परिचय लेख्नु पर्यो। र अनि त्यसपछि हामीले बिर्सिनै नहुने प्रसङ्ग अर्को भनेको चाहिँ यदि कुनै कथाको अथवा कुनै नाटकको अथवा कुनै उपन्यासको अब संवादका रूपमा आएका त्यो वाक्यांशहरू छन् भने त्यो कसले कसलाई कुन अवस्थामा किन भनेको अथवा कुन प्रसङ्गमा त्यो कुरा आएको छ त्यसलाई चाहिँ हामीले बिर्सिन र छुटाउन चाहिँ हुँदै हुँदैन। त्यो कुरा नै बढी अपेक्षा गरेको हुन्छ यो सप्रसङ्ग व्याख्याले। त्यसकारणले गर्दाखेरि तपाईले सप्रसङ्ग व्याख्याको पहिलो अनुच्छेदमा चाहिँ त्यो दिएको सप्रसङ्ग व्याख्याको लागि दिएको वाक्यांश अथवा गद्यांश अथवा पद्यांशको चाहिँ हामीले प्रसङ्गलाई छुटाउन चाहिँ हुँदैन। अब यदि तपाईँलाई त्यो कविताको अंश अथवा पद्यांश गद्यांशहरू दिएको छ भने अब त्यो प्रसङ्ग देखाउँदाखेरि चाहिँ तपाईँले त्यो कविताको समग्र मूल भावलाई सम्बन्धित गराएर यो भाव व्यक्त गर्नको लागि यो माथिको अंशहरू प्रयोग गरेको देखिन्छ भन्ने खालको प्रसङ्ग चाहिँ त्यहाँनिर देखाउनु पर्ने हुन्छ। यो सँगै सप्रसङ्ग व्याख्यामा दोस्रो अनुच्छेदमा चाहिँ जे छ त्यहाँ त्यसमा हामीलाई व्याख्या गर्न सप्रसङ्ग व्याख्या भने पछाडि प्रसङ्ग त हामीले दिइहाल्यौँ, अब त्यस पछाडि त्यो माथि दिएको सन्दर्भलाई हामीले व्याख्या गर्नुपर्ने हुन्छ। आफ्नो त्यसमा आफ्नो विचार, आफ्नो भावना, वाक्यांश अथवा गद्यांश अथवा पद्यांशले के भन्न खोजेको छ त्यसलाई चाहिँ आफूले जानेसम्मको सकेसम्म छोटो मिठो र सरल तरिकाले अथवा अलिकति कलात्मक ढङ्गले चाहिँ त्यसलाई के गर्नुपर्ने हुन्छ त व्याख्या गर्नुपर्ने हुन्छ। व्याख्या गर्ने भनेर फेरि बढाइ चढाइ अनावश्यक कुरा लेखिरहनुभन्दा जे छ गद्यांशले अथवा वाक्यांशले भन्न खोजेको त्यसैमा केन्द्रित भएर सकेसम्म छोटो मिठो गर्ने बनाउने तरिकाले हामीले त्यसलाई व्याख्या गर्नुपर्ने हुन्छ। र तेस्रो अनुच्छेदमा चाहिँ आफूले गरेको व्याख्याको निचोड निकाल्दै त्यसको निष्कर्ष पनि हामीले दिनुपर्ने हुन्छ। सकेसम्म निष्कर्षलाई चाहिँ धेरै लम्ब्याइरहन पर्दैन, त्यसलाई पनि खँदिलो पाराले छोटो मिठो नै गराउँदा राम्रो हुन्छ। यससँगै कृति समीक्षा खण्डबाट सोधिएका प्रश्नहरूको उत्तर लेख्दाखेरि सधैँ नै हामीले प्रश्नमा नै केन्द्रित भएर उत्तर लेख्नुपर्ने हुन्छ। जस्तै हामीलाई कहिलेकाहीँ कुनै पात्रहरूको चरित्र चित्रण गर्न सोधिएको हुनसक्छ, त्यसमा हामीले पात्रहरूको चरित्र चित्रण गर्न सोधिएको छ भने पात्रको चरित्रमै केन्द्रित हुने, त्योभन्दा बाहेक कृतिको उद्देश्य, मूल भाव अथवा कथानक अथवा मूल पाठतिर नगइकन हामीले यो पात्र चाहिँ यस्तो खालको पात्र हो, ऊ चाहिँ अब सहायक हो कि प्रमुख हो, हैन, सत हो कि असत हो, अनि त्यस पछाडि ऊ चाहिँ उसका विशेषताहरू के के छन्, उसलाई दिन सक्ने के के विशेषणहरू छन् अथवा उसले के के विशेषता वहन गर्दछ, त्यो सबै विशेषतातिर ध्यान दिने अथवा उसको त्यो व्यक्तिगत चरित्र कस्तो छ, उसले कस्तो भूमिका निभाएको छ त्यसमा मात्रै केन्द्रित हुने, त्योभन्दा बाहेक अरू नचाहिने गफ गाफ लेख्ने अथवा त्यसलाई बढाइ चढाइ अन्य कुराहरू लेख्ने अथवा कथा नै सुरुदेखि अन्त्यसम्म कथा लेख्ने त्यो काम चाहिँ हामीले गर्न हुँदैन। प्रश्नले यदि कुनै पाठको शीर्षक सार्थकता सोधेको छ भने त्यो शीर्षक कसरी सार्थक भयो त्यसमै मात्र केन्द्रित हुने, अथवा कसैको चरित्र चित्रण सोधेको छ भने त्यो पात्रको चरित्र चित्रणमै केन्द्रित हुने, अरू कुरामा ध्यान नदिने। अनि त्यसै गरी कुनै पाठको मूल भाव अथवा मुख्य सन्देश सोधेको छ भने मुख्य सन्देशमै केन्द्रित हुने, त्योभन्दा बाहेक अरू कुरामा चाहिँ हामीले यताउता लाग्यौँ भने मुख्य भन्न खोजेको कुरा छुट्ने सम्भावना धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि प्रश्नले जे अपेक्षा गर्छ त्यही नै दिन खोज्नु नै यसमा बढी बुद्धिमानीपूर्ण चाहिँ हुन जान्छ। किनभने प्रश्नले एक थरी सोधिराखेको छ, तपाईँको लेखाइ अन्त अन्ततिर गइरहेको छ, लेखेको सबै कुरा ठिक छ, तपाईँको भाषा शुद्ध छ, लेख्नुपर्ने कुरा नै लेख्नु भएको छ, तर जुन प्रश्नले सोधेकै छैन त्यो कुरातिर जानुभन्दा तपाईँलाई प्रश्नले के सोधेको छ, प्रश्नले के मागेको छ त्यो चाहिँ एकचोटि आफूले पहिले नै निश्चय गर्नुपर्ने हुन्छ कि मैले यो विषय प्रश्नमा यो उत्तर लेख्नुपर्छ, योभन्दा दायाँ बायाँ म जान हुँदैन भन्ने चाहिँ तपाईँहरूले आफूले निश्चय गरेर अनि उत्तर लेख्न थाल्नुपर्छ। अनि तपाईँले यसको उत्तर लेख्दाखेरि चाहिँ सधैँ छोटकरीमा एउटा पृष्ठभूमि जस्तो कथाकारको अथवा भनौँ कृतिकारको परिचय, अनि त्यस पछाडि त्यो कृतिको सामान्य मूलभाव अथवा मुख्य विषयवस्तु लेखेर त्यस पछाडि प्रश्नले के मागेको छ त्यसमा हामीले विशेष केन्द्रित हुनुपर्छ र अन्तिममा छोटो मिठो निष्कर्ष चाहिँ हामीले त्यसमा पनि संक्षिप्त उत्तरवाला प्रश्नहरूमा पनि हामीले लेख्दा राम्रो हुन्छ। त्यो सँगै अब तपाईँहरूले निष्कर्ष लेख्दाखेरि चाहिँ प्रश्नमा के छ, जस्तै यो पाठको उद्देश्य के हो भनेर भन्यो भने माथिका प्रसङ्गबाट हामीले यो पाठको उद्देश्य यो हो भनेर अन्तिममा टुङ्ग्याउँदाखेरि चाहिँ सधैँ निष्कर्षले अथवा त्यो हाम्रो निचोड अथवा त्यो अन्तिमको अनुच्छेदले चाहिँ सधैँ प्रश्नलाई चाहिँ छोएकै हुनुपर्छ भनेको। अब माथि यसरी चाहिँ अब चरित्र चित्रण गर्नुहोस् भनेर आएको प्रश्न छ भने एवं रीतिले अथवा यस तरिकाले हामीले यो पात्रको चरित्र चित्रण गर्न सक्छौँ भन्ने खालको एउटा निष्कर्ष। अनि त्यस पछाडि अब शीर्षक सार्थकता सोधिएको छ भने त्यस कारणले गर्दाखेरि अथवा माथिका भनाइबाट हामीले शीर्षक सार्थकता पुष्टि गर्न सक्छौँ भन्ने खालको जस तपाईँले निष्कर्ष लेख्दाखेरि प्रश्नलाई छुनै पर्छ, त्यो चाहिँ एउटा महत्त्वपूर्ण रहन्छ। त्यो सँगै चाहिँ सधैँ नै हामीले प्रश्नको उत्तर लेख्दाखेरि चाहिँ छोटो मिठो सटिक त बनाउनै खोज्नुपर्छ हैन। यसले गर्दाखेरि चाहिँ तपाईँलाई त्यो नम्बर आउनमा एकदम धेरै मद्दत गर्छ। उत्तर लेख्दाखेरि अनावश्यक गफ लेख्ने, बढाइ चढाइ लेख्ने त्यतातिर लाग्नुभयो भने त एक त तपाईँहरूलाई समयले साथ दिँदैन भनौँ न, समय त एकदमै महत्त्वपूर्ण हुन्छ परीक्षामा। नचाहिने कुरा अथवा बढाइ चढाइ गफ काफ भन्दा एकदम खँदिलो खँदिलो जे छ गुदी कुरा लेख्नुपर्ने त्यसलाई चाहिँ नभुलिकन त्यसमा केन्द्रित भएर लेख्नुभयो भने नेपालीमा तपाईहरुले सफल हुन सक्नुहुनेछ। यो सँगै चाहिँ अब परीक्षामा भाषामा शुद्धता, लेखाइमा केरमेट नगरिकन त्यो चाहिँ तपाईहरुले गर्नुपर्ने हुन्छ। अब जस्तै कहिलेकाहीँ चाहिँ तपाईहरुलाई आफूलाई अलिकति आत्मविश्वास नभएको प्रश्नहरू लेख्न सुरु गर्ने अनि लेखेर एकछिन पछाडि त्यसलाई केर्ने गर्नुभयो भने लेख्नुपर्ने प्रश्न उत्तर अथवा आफूलाई आउने प्रश्न उत्तर छुट्न गयो भने थोरै थोरै कुराले, सानोतिनो कुराले पनि सधैँ के गर्छ त फरक पार्छ। नम्बर आउनमा चाहिँ धेरै फरक पर्ने हुनाले तपाईहरुले चाहिँ त्यो आफूलाई आत्मविश्वास नभएको प्रश्नहरू लेख्न सुरु गर्नुभन्दा अथवा लेखेर काट्न ओर्न थाल्नुभन्दा आफूलाई आउने र आत्मविश्वास भएका प्रश्नको चाहिँ उत्तर सुरुमा गर्नु राम्रो मानिन्छ। आशा छ तपाईहरुलाई आजको यो भिडियो पनि राम्रो लाग्यो होला। केही प्रतिक्रिया छन् र केही तपाईहरुको जिज्ञासा छ भने कृपया केही कमेन्ट गरिदिनु होला। यति भन्दै आज बिदा चाहन्छु। भिडियो हेरिदिनु भएको र सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।